प्रधानमन्त्री शेरबहादुर देउवा आगामी चैत 18मा भारत भ्रमणमा जाने। चैतको 19 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने कार्यक्रम। चुनावी गठबन्धनबारे कंग्रेसको केन्द्रीय समिति बैठकमै नेताहरूबीच विवाद। आफू गठबन्धनको पक्षमा नरहेको केन्द्रीय समितिमा कंग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। गठबन्धन जरुरी छ, ओलीलाई बलियो बनाउने काम गर्न नहुने नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। आवश्यकताका आधारमा चुनावी गठबन्धन गर्नुपर्ने कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। अहिलेको सरकार नालायक भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। अप्ठ्यारो पर्दा आफूले सधैँ रोल्पालाई सम्झने गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको धारणा। ओलीले राजावादी शक्तिहरूसँग भेटेर खतरनाक योजना बनाउने काम गरेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। राज संस्था पुनर्स्थापनाको सम्भावना समाप्त भएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको धारणा। जिम्मेवारी पायौं तर स्रोत र साधन पाएनौं भन्दै स्थानीय तहका उपप्रमुखहरूको गुनासो। न्यायिक समिति लोकतन्त्र र सभ्यताको वाहक भएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। प्रति युनिट 38 रुपैयाँमा पनि किन्न नपाएपछि उद्योगमा काट्न थालियो बिजुली। लेटाङ घटनामा 49 जना पक्राउ, 20 जनामाथि हत्याको आरोप। 500 mg को सिटामोलको उत्पादन नरोक्ने औषधि उत्पादकको स्पष्टीकरण। ठेक्काको मिलेमतो स्वीकार्दै पूर्वाधार प्राधिकरणका सीईओ घिमिरेले दिए राजीनामा। 132 केभीको लाचोक सब स्टेसन उद्घाटन। नेप्से परिसूचकसँगै सुस्तायो सेयर कारोबार। कुन कम्पनीले कमाए, कुन कम्पनीले गुमाए, यसको बारेमा पुरै जानकारी। भारत र चीनले रुसबाट सस्तो मूल्यमा पेट्रोलियम पदार्थको आपूर्ति बढाए। युक्रेनलाई तटस्थ हैसियत कायम गर्ने गरी छलफल गर्न तयार रहेको युक्रेनका राष्ट्रपति जेलेन्स्कीको भनाई। त्रिदेशीय T20 श्रृङ्खलाको पहिलो खेलमा नेपालले PNG 15 रनले हरायो। विश्वकप फुटबल खेल्ने 20 टोलीको टुङ्गो लाग्यो। कुन महादेशबाट कुन कुन देश परे त, यसको बारेमा पुरै जानकारी। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी रेबिज भनेको के हो र रेबिजबाट कसरी बच्न सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल चैतको 15 गते मङ्गलबार, इस्वीसम्म सन् 2022 मार्चको 29 तारिक चैत्र कृष्ण द्वादशी तिथि रहेको छ। र हामीलाई देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्न नबिर्सिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यस्तै महत्त्वपूर्ण ताजा समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्नुहोला। फेसबुकमा समाचार पार्टी, टिकटक, इन्स्टाग्राम र ट्विटरमा पनि समाचार पार्टी सर्च गरेर फलो गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ प्रधानमन्त्री देउवाको भारत भ्रमणको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवा चैतको 18 गते भारत भ्रमणमा जानुहुने भएको छ। नेपाल र भारतको परराष्ट्र मन्त्रालयले एकै समयमा विज्ञप्ति जारी गर्दै भ्रमणको औपचारिक जानकारी दिएको हो। प्रधानमन्त्री देउवा र भारतीय समकक्षी नरेन्द्र मोदी बीच चैतको 19मा भेटवार्ता हुनेछ। भेटवार्ताका क्रममा देउवाले भारतका उपराष्ट्रपति, विदेश मामिला मन्त्री र राष्ट्रिय सुरक्षा सल्लाहकारसँग पनि भेट गर्ने कार्यक्रम रहेको छ। भारतीय व्यवसायीहरूलाई पनि सम्बोधन गर्ने प्रधानमन्त्री देउवाले चैतको 20मा नेपाल फर्किनु अघि वाराणसीको पनि भ्रमण गर्ने कार्यक्रम रहेको बताइएको छ। भ्रमणमा प्रधानमन्त्रीसँगै उहाँकी पत्नी आरजु राणा देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, अरू मन्त्री र सचिवहरू पनि सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। अरू दलहरूसँग चुनावी तालमेल गर्ने विषयमा नेपाली कंग्रेसको केन्द्रीय समितिमा पनि नेताहरूबीच विवाद देखिएको छ। केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले अरू दलहरूसँग गठबन्धन गर्नुपर्ने बताउनु भएको छ भने महामन्त्री गगन थापा र शेखर कोइराला लगायतका नेताहरूले गठबन्धन गर्न नहुने बताउनु भएको छ। सभापति देउवाले 2074 सालको चुनावमा आफूले पनि बल्ल तल्ल चुनाव जितेको स्मरण गर्दै आउँदो चुनावमा गठबन्धन गरेमा नेपाली कंग्रेस बलियो हुने।
र गठबन्धनले लगभग सबै ठाउँमा चुनाव जित्ने बताउनुभयो। यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमाले चुनाव जितेमा परिवर्तन नै जोखिममा पर्ने भएकाले एमाले र केपी शर्मा ओलीलाई सत्तामा आउन रोक्न पनि गठबन्धन गर्नुपर्ने बताउनुभयो। तर महामन्त्री गगन थापाले आफू सैद्धान्तिक रूपमा कंग्रेसका कार्यकर्ताहरूलाई अरू दलको चुनाव चिन्हमा भोट हाल्न आग्रह गर्ने पक्षमा नरहेको बताउनुभयो। अहिले अरू चिन्हमा भोट हाल्न बाध्य बनाउने कार्यकर्तालाई भविष्यमा कंग्रेसमै ल्याउन नसकिने अवस्था आयो भने के गर्ने भनेर थापाले प्रश्न गर्नुभयो। यस्तै नेता शेखर कोइरालाले केन्द्रले गठबन्धन गर्ने निर्णय गरे पनि तलका कार्यकर्ताले मानेनन् भने के हुन्छ भन्ने प्रश्न गर्नुभयो। सभापति देउवाले पार्टीभित्रका सबै गुट उपगुटलाई मिलाउने र अरू नेताहरूको पनि विचार सुन्ने हो भने कंग्रेस एक्लैले चुनाव जित्ने कोइरालाको भनाइ छ। गठबन्धन गर्ने नगर्ने बारे कंग्रेसले औपचारिक निर्णय आज गर्ने जनाइएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आफू गठबन्धनको पक्षमा नरहेको बताउनुभयो। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा उहाँले चुनावमा गर्ने गठबन्धनलाई सैद्धान्तिक हिसाबले पुष्टि गर्न नसकिने बताउनुभयो। देशभरमा लाखौं नयाँ मतदाता छन्, थापाले भन्नुभयो। उनीहरूलाई पहिलो पटक नै रुखमा भोट हाल्न लगाउने हो उहाँको भनाइ छ। पहिलो पटक मत हाल्ने मतदातालाई यो पटक रुखमा भोट हाल्न लगाइने भने पछिल्लो चुनावमा रुखमा मत माग्न नसकिने उहाँको भनाइ छ। अहिले रुख बाहेकमा भोट हाल्न लगाउने हो भने उनीहरूले भविष्यमा रोकमै भोट हाल्छन् भन्ने के ग्यारेन्टी भन्दै उहाँले प्रश्न गर्नुभयो। अहिले हँसिया हतौडा र कलममा भोट हालेको मतदाताले अर्को चुनावमा रोटमा भोट हाल्ला त उहाँको प्रश्न छ। बैठकमा सभापति शेरबहादुर देउवाले भने 74 सालको संसदीय चुनावमा आफूले बाल बाल जितेको भन्दै अहिले गठबन्धन गरेरै जानुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वैशाखको 30 गते हुने स्थानीय तह निर्वाचनमा गठबन्धन गर्नुपर्ने बताउनुभयो। पार्टीको केन्द्रीय समितिको बैठकमा उहाँले गठबन्धन गरेर जानुपर्ने आवश्यकता उल्याउनु भएको हो। कंग्रेसभित्र चुनावमा गठबन्धन गरेर जाने वा एक्लै प्रतिस्पर्धा गर्ने भन्ने विषयमा मतभेद रहेको छ। सभापति शेरबहादुर देउवा गठबन्धनको पक्षमा रहनु भएको छ भने शेखर कोइराला पक्ष गठबन्धनको विपक्षमा छन्। पौडेलले भने गठबन्धन नगरी जाँदा नेकपा एमालेलाई फाइदा हुने भन्दै त्यो काम कंग्रेसले गर्न नहुने धारणा व्यक्त गर्नुभएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आवश्यकताका आधारमा चुनावी गठबन्धन गर्नुपर्ने बताउनुभयो। कंग्रेस केन्द्रीय समिति बैठकमा शर्माले कुनै ठाउँमा नेपाली कंग्रेस त कुनै ठाउँमा माओवादी केन्द्र अगाडि रहेको भन्दै आवश्यकता हेरेर गठबन्धन गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, मतभार हेरेर त्यहाँको अवस्था अनुसार तालमेल गर्नुपर्छ उहाँको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार नालायक भएको आरोप लगाउनुभयो। कपिलवस्तुको तौली हवामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकारलाई नालायकहरूको सरकारको संज्ञा दिनुभएको छ। नेपालको बिजुली भारतलाई 4 रुपैयाँमा बेचेर भारतसँगै 38 रुपैयाँमा किनेर त्यो बिजुली 9 रुपैयाँमा जनतालाई बेचेर भार थोपर्नु सरकारको नालायकी भएको उहाँले टिप्पणी गर्नुभयो। सरकारको नेतृत्व गरेको नेपाली कंग्रेसलाई कुनै जमानाको बलियो साँडे भन्दै ओलीले अहिले बैशाखी खोजेर हिँड्नुपर्ने अवस्थामा पुगेको टिप्पणी गर्नुभएको छ। कुर्सीमा बसेर नै सम्बोधन गर्नुभएका ओलीले सबै दल मिलेर आए पनि एमालेलाई हराउन नसक्ने दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई अप्ठ्यारो पर्दा सधैँ रोल्पा सम्झने गरेको बताउनुभयो। पूर्व प्रधानमन्त्री प्रचण्डले रोल्पा सदरमुकाम लिवाङमा आयोजित जनसभालाई सम्बोधन गर्दै भन्नुभयो, विगतमा पनि आफूलाई अप्ठ्यारो पर्दा रोल्पा आई नयाँ ऊर्जा लिएर फर्कन्थे। पछिल्लो राजनैतिक परिवर्तनमा रोल्पाको ठूलो योगदान रहेको प्रचण्डले स्मरण गर्नुभयो। हिजो क्रान्तिको किल्ला रहेको रोल्पा अब विकास र समृद्धिको किल्ला बन्नुपर्छ प्रचण्डको भनाइ छ। माओवादी केन्द्र जिल्ला समन्वय समिति रोल्पाले आयोजना गरेको जनसभामा प्रमुख अतिथि रहनुभएका प्रचण्डले 10 वर्षे सशस्त्र युद्धको स्मरण गर्नुभएको हो। सशस्त्र युद्धलाई नयाँ उचाइ दिन रोल्पा र रुकुमले आधार इलाकाका रूपमा महत्त्वपूर्ण भूमिका खेलेको प्रचण्डको भनाइ छ। जनसभालाई सम्बोधन गर्नु अघि आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले आफूहरू एक्लै चुनावमा जाने गरी तयारी गरिरहेको बताउनुभयो। गठबन्धनको बलमा होइन, आफ्नै तागतमा चुनावमा जाने हो उहाँले भन्नुभयो। पूर्व प्रधानमन्त्री प्रचण्डले रोल्पा नगरपालिकाले 7 दोबाटोमा निर्माण गरेको जनयुद्ध स्मृति भ्यू टावरको उद्घाटन गर्नुभयो। भ्यू टावर उद्घाटनका क्रममा प्रचण्डले रोल्पाको विकासको नयाँ मोडल दिनुपर्ने बताउनुभयो। रोल्पाले ध्वंस मात्र होइन निर्माण पनि गर्छ भनेर जवाब दिनुपर्ने बेला आएको छ प्रचण्डले भन्नुभयो। प्रचण्डले भ्यू टावरको 10औं तला चढेर रोल्पा र प्युठानका विभिन्न भूभागको दृश्यावलोकन समेत गर्नुभयो। 2055 मिटर उचाइमा रहेको रोल्पा नगरपालिका 3-7 दोबाटोमा रहेको चुच्चे डाँडामा भ्यू टावर बनाइँदैछ। चक्रेश्वरी ब्राइट जेभी काठमाडौँले ठेक्का लिएको निर्माणको काम गएको असारमा सम्पन्न गर्ने सम्झौता भए पनि समयमा नसकेपछि म्याद थपिएको थियो। 112 फिट अग्लो यो टावरको कुल ठेक्का रकम भेरिएसन समेत गरी 4,76,87,000 रुपैयाँ रहेको नगरपालिकाको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले राजावादी शक्तिहरूसँग भेटेर खतरनाक योजना बनाउने गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा युवा संघ नेपालको केन्द्रीय सचिवालय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओली विगतदेखि नै गणतन्त्रको पक्षमा नभएको बताउनुभयो। जब गणतन्त्रको बारेमा हाम्रो पार्टी केन्द्रीय कमिटिमा बहस गरिरहेका थियौँ, पार्टीको केन्द्रीय नेतृत्वभित्र नै विवाद भयो। पुराना नेताहरूमध्येका नेताहरूले नै गणतन्त्र ल्याउन सम्भव छैन भने नेपालले भन्नुभयो, तर केन्द्रीय कमिटिको अत्याधिक बहुमतले गणतन्त्र ल्याउन सम्भव छ भन्यो। सम्भव छ भन्ने कुराको अगुवाई मैले गरेँ, सम्भव छैन भन्ने कुराको अगुवाई केपी ओलीले गरे, उहाँको भनाइ छ। तत्कालीन एमालेमा आफ्नो पक्षमा रहेका 10 भाइ नेताहरूकै सहारा र सहयोगमा ओली विरुद्धमा लागेको भए पनि उनीहरूबाट धोका पाएको नेपालले बताउनुभयो। 10 भाइको सहारामै म अगाडि बढेको थिएँ र सहयोग पनि गरेका हुन्, चुनौती दिने बेलामा पनि साथ दिएकै हुन् नेपालले भन्नुभयो। तर मौकामा धोका दिने स्थिति बन्यो, एक्लो म रहनुपर्ने स्थिति बन्यो, उहाँको भनाइ छ। अध्यक्ष नेपालले ओलीसँग विद्रोह गर्न नसकेकाहरू एमालेमा निरीह भएर बसेको पनि टिप्पणी गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपा नेपालका अध्यक्ष कमल थापाले राज संस्था पुनर्स्थापनाको सम्भावना नेपालबाट समाप्त भएको जिकिर गर्नुभयो। राप्रपा नेपालले वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले पछिल्लो 15 वर्षको राजनैतिक परिवर्तन र पूर्व राजाको दलप्रतिको आक्रामक सोचले राज संस्था पुनर्स्थापनाको सम्भावनालाई समाप्त पारेको बताउनुभयो। राज संस्थाको पुनर्स्थापना नेपालकै राजनैतिक दल र आम जनताले गर्ने भए पनि पूर्व राजाले आफ्नो भावना सार्वजनिक गर्दा दलप्रति वितृष्णा फैलाउने काम मात्र गरेकाले राज संस्था पुनर्स्थापनाको सम्भावना समाप्त भएको अध्यक्ष थापाले जिकिर गर्नुभयो। उहाँले राज संस्था पुनर्स्थापनाको वकालत गर्ने एकमात्र पार्टी राप्रपामा पूर्व राजा र उनको सचिवालयले गरेको चलखेलका कारण आफू नयाँ बाटोतर्फ लागेको प्रश्न पार्नुभयो। अध्यक्ष थापाले आउने स्थानीय तहको निर्वाचनबाट धेरै अपेक्षा नराखे पनि देशकै सम्पूर्ण स्थानीय तहमा राप्रपा नेपालका उम्मेद्वार चुनाव लड्ने जानकारी दिनुभयो। संघीय समाजवादी फोरमबाट तिरहुत गाउँपालिकाका उपाध्यक्ष जित्नुभएकी तीर्थमाया मण्डल जनप्रतिनिधि बन्नु अघि विभिन्न सामाजिक कार्यमा संलग्न रहनु भएको थियो। सामाजिक कार्य भएकै कारण जनप्रतिनिधि बनिसकेपछि पनि जनतासँग नजिक हुन त्यति असहज भएन, तर न्यायिक समितिका संयोजकका रूपमा अनुभव भने नौलो रहेको थियो। संविधानले स्थानीय तहका उपप्रमुख उपाध्यक्षलाई न्यायिक समिति संयोजक हुने व्यवस्था गरेको छ। सोही व्यवस्था बमोजिम उहाँ न्यायिक समितिको संयोजक बन्नुभयो। उहाँको क्षेत्रमा सबैभन्दा बढी विवाद जग्गा सम्बन्धी हुन्छ। न्यायिक समितिमा आएका विवाद समिति संयोजक मण्डलले आफ्नै कार्यकक्षबाट निरूपण गरिरहनु भएको छ, किनकि उहाँको पालिकामा इजलास कक्ष बनेको छैन र यसका लागि कर्मचारी पनि रहेका छैनन्। 5 वर्ष कार्यकाल सकिन लाग्दा एउटा इजलास कक्ष समेत बनाउन नसकेको मण्डलले स्वीकार्नु भएको छ। यसैबीच पोखरा न्यायिक समितिले आयोजना गरेको पहिलो राष्ट्रिय सम्मेलनमा भाग लिन पोखरा आएका सबै समिति संयोजकले सुरुको केही महिना आफूहरूलाई कानुन र जिम्मेवारी बुझ्नै लागेको र त्यसपछि पनि स्रोत र साधनको अभावका कारण सोचे जस्तो काम गर्न नसकेको बताएका छन्। तेह्रथुम आठराई गाउँपालिका उपाध्यक्ष रूपादेवी कन्दङवाले कानुनले उपप्रमुखलाई बजेट तर्जुमा समितिको संयोजक बनाए पनि पितृसत्ताले विश्वास नगर्ने बताउनुभयो। उहाँले आफ्ना लागि खर्च गर्न समेत महिला भएकै कारण बढी दबाब खेप्नु परेको बताउनु भएको छ। स्थानीय तहका उपप्रमुखहरूको गुनासो, न्यायिक जिम्मेवारी पायौँ, स्रोत साधन पाएनौँ। अनलाइन खबरमा विकास रोका मगरले लेखेको यो समाचार हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले न्यायिक समिति लोकतन्त्र र सभ्यताको वाहक भएको बताउनु भएको छ। पोखरामा न्यायिक समितिको राष्ट्रिय सम्मेलन सुरु गर्दै राष्ट्रपति भण्डारीले समितिले पीडित सर्वसाधारणलाई न्याय दिएको बताउनुभयो। उहाँले पहिले पहिले कचहरीहरूले न्यायको काम गर्दै आएकोमा अहिले स्थानीय सरकारले नै त्यसको काम गरेको उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले न्याय माग्नेलाई न्याय दिने र पीडकलाई दण्ड र जरिवाना गर्ने कुरा ठूलो भएको भन्दै यसमा गम्भीर्यता आवश्यक रहेको बताउनुभयो। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानले न्यायिक समितिको क्षेत्राधिकार किटान गरेकाले त्यो अनुसार नै न्याय सम्पादन गर्न आग्रह गर्नुभएको छ।
नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा बिजुली कटौती गर्न थालेको छ। भारतको प्रतिस्पर्धी बजारबाट प्रति युनिट 38 रुपैयाँमा पनि बिजुली खरिद गर्ने गरी बिड बलकुबल गर्दा पनि अरूले नै महँगोमा किनेपछि उद्योगमा साँझ र रातिको समयमा बिजुली कटौती सुरु गरेको हो। यसले उद्योगहरूमा अघोषित फोर्स लोड सेडिङको अवस्था आएको छ। बिजुली किन्दा बिड नपरेका दिनमा साँझ 6 बजेदेखि बिहान 6 बजेसम्म उद्योगहरूमा अवस्था हेरेर बिजुली कटौती हुन सक्ने प्राधिकरणका प्रवक्ता तथा भारत प्रेषण केन्द्रका प्रमुख सुरेश बहादुर भट्टराईले बताउनुभयो। उहाँका अनुसार बिड नपरेका दिनमा साँझ र राति उद्योगहरूमा 330 मेगावाटसम्मको बिजुली कटौती गर्न थालिएको छ। रुस युक्रेन युद्धका कारण कोइलाको अभाव चर्किएपछि भारतमा बिजुलीको मूल्य उच्च दरमा पुगेको जनाइएको छ। मोरङको लेटाङ नगरपालिका 5 को शिक्षा विकास माध्यमिक विद्यालय तोडफोड र प्रहरी जवानको हत्या अभियोगमा प्रहरीले 49 जनालाई पक्राउ गरेको छ। गत चैत 6 गते विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेका शिक्षकलाई कारवाहीको माग गर्दै विद्यार्थीले सुरु गरेको आन्दोलनले उग्र रूप लिँदा प्रहरी जवान उर्मिला श्रेष्ठको हत्या भएको थियो। उक्त घटनामा संलग्नको आरोपमा प्रहरीले 49 जनालाई पक्राउ गरेको हो। तीमध्ये 20 जनामाथि प्रहरी जवान श्रेष्ठको हत्या अभियोगमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिनुभयो। 29 जनालाई अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। कक्षा 7 मा पढ्ने छात्रालाई दुर्व्यवहार गरेको आरोप लागेका शिक्षक मनोज पौडेलमाथि प्रहरीले जबरजस्ती करणी उद्योगमा अनुसन्धान गरिरहेको छ। नेपाल औषधि उत्पादक संघ एपोनले 500 mg सिटामोलको उत्पादन नरोक्ने स्पष्टीकरण दिएको छ। संघले प्रेस विज्ञप्ति जारी गरी 650 mg को सिटामोल उत्पादन गरे पनि नेपालमा 500 mg को सिटामोल उत्पादन नरोकिने बताएका हुन्। औषधि सल्लाहकार समितिको हालै बसेको 53औं बैठकले नेपालमा पनि 650 mg को सिटामोल उत्पादन गर्ने र त्यसको मूल्य प्रति ट्याब्लेट 2 रुपैयाँ बनाउने निर्णय गरेको थियो। यसअघि 500 mg को सिटामोल उत्पादन हुँदै आएकोमा अब सिटामोलको डोज बढाएर जनस्वास्थ्यमाथि नै खेलवाड गर्न खोजिएको भन्दै विरोध भएको छ। तर औषधि उत्पादकले भनेका छन् 500 mg को उत्पादन निरन्तर भई 650 mg को पनि उत्पादन गर्नका लागि अनुमति प्रदान भएको हुँदा 500 mg पनि अभाव नहुने र आवश्यकता अनुसार 650 mg पनि उपलब्ध हुने समेत ध्यानाकर्षण गराउन चाहन्छौँ भनिएको छ। त्यसैगरी कोभिड-19 महामारीमा नेपाल तथा विभिन्न राष्ट्रहरूमा चिकित्सकहरूले सिटामोल 650 mg मात्र नभई 1000 mg सम्मको डोज आवश्यक भएको बताएको भन्दै औषधि उत्पादकहरूले नेपालमा 650 mg सिटामोलको उत्पादन गरेको तर्क समेत गरेका छन्। प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Anantraj घिमिरेले राजीनामा दिनुभएको छ। लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ भवन निर्माणका लागि मिलेमतोमा भएको ठेक्का पुष्टि भएको भन्दै उहाँले राजीनामा पत्र बुझाउनुभयो। घिमिरेले ठेक्का रद्द गरी लगत्तै आफ्नो राजीनामा बारे जानकारी दिन जारी गरेको प्रेस विज्ञप्तिमा 2078 सालको फागुन 2 मा बसेको प्रदेश पूर्वाधार विकास समितिको बैठकको निर्णय अनुसार फागुन 8 मा भवन निर्माणका लागि टेन्डर आह्वान भएको बताउनु भएको छ। प्रदेश पूर्वाधार विकास समितिका अध्यक्ष कुलबहादुर केसी आफै रहनु भएको छ। सुरुबाटै सङ्कुचित स्पेसिफिकेसन राखिएको आशंका रहेको भन्दै उहाँले सम्बन्धित निकायलाई पटक पटक जानकारी गराएको दावी गर्नुभयो। सार्वजनिक खरिद अनुगमन कार्यालय र निर्माण व्यवसायी महासंघबाट समेत पत्र आएको उहाँले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। बोलपत्र दर्ता गर्ने कम्पनीलाई हार्ड कपी दर्ता गर्न 3 दिनको समय दिएकोमा एकजना व्यक्ति नै दुवै कम्पनीको फाइल बोकेर कार्यालय आएको समेत उहाँले बताउनुभयो। उक्त कारण पनि मिलेमतको आशंका पुष्टि भएको घिमिरेले बताउनु भएको छ। नयाँ मोदी पर्वत लेखनाथ कास्की 132 केभी डबल सर्किट प्रसारण लाइन आयोजना अन्तर्गत लाहाचोक सब स्टेशन उद्घाटन भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले आयोजना अन्तर्गत कास्कीको माछापुच्छ्रे गाउँपालिका 4 मा निर्माण गरिएको 132 लाहाचोक सब स्टेशन उद्घाटन गर्नुभएको हो। सब स्टेशनमा 132/33 केभी 30 MVA र 33/11 केभी 8 MVA का पावर ट्रान्सफर्मरहरू रहेको बताइएको छ। सब स्टेशनमा स्थानीय रूपमा बिजुली आपूर्तिका लागि 33 केभीको एउटा लाइन वे र 4वटा 11 केभीका फिडरहरू रहेका छन्। नयाँ मोदी लेखनाथ प्रसारण लाइन आयोजना अन्तर्गत पर्वतको मोदी गाउँपालिका र गाउँपालिका 2 देवपुरमा रहेको सब स्टेशनबाट लाहाचोकसम्मको 132 केभी प्रसारण लाइन निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ। नयाँ मोदी 132 केभी स्विचिङ स्टेशन मार्फत मोदी जलविद्युत केन्द्र हुँदै लाहाचोक सब स्टेशन राष्ट्रिय ग्रिडमा जोडिएको छ। साथै सब स्टेशनबाट हेम्जा 3311 केभी सब स्टेशन पनि जोडिने बताइएको छ।
साताको दोस्रो दिन सोमबार पनि सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। आइतबारको तुलनामा सोमबार सेयर कारोबार रकम समेत घटेको छ। नेप्से परिसूचक 29.98 अङ्कले घटेर 2542.28 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 5 अङ्कले घटेको छ। नेप्सेले 25 वाणिज्य ब्याङ्क सहित 36 कम्पनीहरूलाई क वर्गमा राखेको छ। नेप्से परिसूचक सुस्ताउँदा यसको असर सेयर कारोबार रकममा समेत परेको छ। आइतबार करिब 5 अर्ब रुपैयाँको सेयर किनबेच भएकोमा सोमबार 2 अर्ब 54 करोडमै रोकिएको छ। दिनभर भएका 42,712 कारोबारबाट 231 धितोपत्रका 49,58,914 किता सेयर किनबेच भएका छन्। जस अनुसार कारोबार रकम 2 अर्ब 54 करोड 53 लाख 21,814 रुपैयाँमा रोकिएको बताइएको छ। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि भारत र चीनले रुसबाट पेट्रोलियम पदार्थको आयात बढाएका छन्। यसअघि पनि रुसले रुसी तेलको सबैभन्दा ठूलो आपूर्तिकर्ता रहेको चीन र मुख्य आपूर्तिकर्ताको रूपमा रहेको भारतले युद्ध सुरु भएपछि रुसी तेलको आपूर्ति अझै बढाएको इकोनोमिक्स टाइम्सले जनाएको छ। अमेरिकाले रुसी तेलमा प्रतिबन्ध लगाएपछि रुसले चीन र भारतलाई अझ सस्तोमा पेट्रोलियम पदार्थ दिएको इकोनोमिक्स टाइम्स पत्रिकाले दावी गरेको छ। युद्धका कारण पेट्रोलियम पदार्थको भाउ बढिरहेका बेला अमेरिकाले रुसी तेलमाथि लगाएको प्रतिबन्धले पेट्रोलियम पदार्थको मुख्य आपूर्ति तथा प्रयोगकर्ता चीन र भारतलाई भने राहत मिलेको छ। अमेरिका, बेलायत तथा युरोपेली संघको प्रतिबन्धका कारण रुसले धेरै मात्राको तेल बिक्री गर्न असफल हुने आकलनका बीच चीन र भारतको आयातले रुसलाई पनि राहत मिलेको छ। यसको असरले अमेरिका, युरोप सहितका देशमा भने पेट्रोलियम पदार्थको भाउ बढ्ने इकोनोमिक्स टाइम्सले जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशले तटस्थ हैसियत कायम गर्ने गरी छलफल गर्न तयार रहेको बताएका छन्। स्वतन्त्र रुसी पत्रकारहरूसँगको कुराकानीमा जेलेन्स्कीले शान्ति सम्झौताका लागि तटस्थ हैसियत कायम गर्ने गरी छलफल गर्न तयार रहेको बताएको बीबीसीले उल्लेख गरेको छ। तर उनले त्यसका लागि जनमत संग्रहमा जानुपर्ने र त्यसको सुनिश्चितता तेस्रो पक्षहरूबाट हुनुपर्ने बताएका छन्। रुसी भाषामा अन्तर्वार्ता दिएका जेलेन्स्कीले रुसी आक्रमणले युक्रेनको रुसी भाषा बोलिने सहरहरू ध्वस्त पारेको पनि बताएका छन्। युक्रेन र रुस बीच नयाँ चरणको प्रत्यक्ष वार्ता यसै हप्ता टर्कीमा हुँदैछ। युक्रेनले निशस्त्रीकरण हुनुपर्ने जस्ता माग भने अस्वीकार गरेको जेलेन्स्कीले बताएका छन्। जेलेन्स्कीले आंशिक रूपमा रुस पक्षधर पृथकतावादीहरूले नियन्त्रण राखिरहेको डोनबास क्षेत्रमा समेत आफूले सम्झौता गर्न सक्ने बताएका छन्। कुराकानीमा उनले अब पनि युद्ध लम्बिँदै गएमा तेस्रो विश्वयुद्ध सुरु हुने खतरा बढेकाले आफूले शान्ति वार्तालाई जोड दिएको बताएका छन्। त्रिदेशीय टी20 श्रृङ्खलाको पहिलो खेलमा नेपालले पपुवा न्युगिनी पीएनजीलाई 15 रनले हराएको छ। नेपालले दिएको 184 रनको लक्ष्य पछ्याएको पीएनजी 19 ओभर 2 बलमा 168 रनमा अल आउट भयो। पीएनजीका नोर्मान भानुवाले सर्वाधिक 52 रन बनाए। यस्तै सेसे वाउले 30, चार्ल्स अमिनीले 22 र लेगासिकाले 21 रन जोडे। बलिङतर्फ नेपालका सन्दीप लामिछाने र करण केसीले 3-3 विकेट लिए। यस्तै अविनाश बोहराले 2 र सोमपाल कामीले 1 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 183 रन बनायो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 43 रन बनाए। यस्तै रोहित पौडेलले 34, आरिफ शेखले 31 र कुशल भुर्तेलले 20 रन जोडे। बलिङतर्फ पीएनजीका एलिनाउ, चाद सोपर र चार्ल्स अमिनीले 2-2 विकेट लिए। नेपाल, मलेसिया र पपुवा न्युगिनी पीएनजी सम्मिलित त्रिदेशीय टी20 श्रृङ्खला सोमबारदेखि सुरु भएको छ। नेपालले दोस्रो खेलमा भोलि बुधबार मलेसियासँग र आउँदो बिहिबार पपुवा न्युगिनीसँग खेल्ने जनाइएको छ। आगामी नोभेम्बर डिसेम्बरमा कतारमा आयोजना हुने फिफा विश्वकपको छनौट प्रक्रिया अन्तिमतिर पुगेको छ। विश्वभरबाट सहभागी हुने 32 मध्ये 20 टोलीको टुङ्गो लागेको छ। बाँकी 12 टोलीको पनि टुङ्गो अबको केही समयमा लाग्नेछ। विश्व फुटबलको सबैभन्दा प्रतिष्ठित प्रतियोगितामा सबैको नजर रहेको छ। यसपल्ट पहिलो पटक जाडो समयमा विश्वकप आयोजना हुँदैछ। कतारले पनि विश्वकप आयोजनाका लागि आफ्नो तयारीलाई अन्तिम रूप दिँदैछ। अहिलेसम्म विश्वकप खेल्ने टुङ्गो लागेका 20 देशहरूमध्ये युरोपका फिफा विश्वकपमा युरोपबाट सबैभन्दा धेरै 13 टोली सहभागी हुने भएका छन्। तीमध्ये छनौट प्रतियोगिताबाट सिधै छानिएका 10 टोलीको टुङ्गो लागिसकेको छ। जर्मनी, डेनमार्क, बेल्जियम, फ्रान्स साबिक विजेता हो। Croatia, Spain, Serbia, England, Switzerland र नेदरल्यान्ड्स विश्वकपमा छनौट भएको बताइएको छ। यस्तै दक्षिण अमेरिकाबाट विश्वकपमा सिधा छानिएका टोली ब्राजिल, अर्जेन्टिना, इक्वेडोर र उरुग्वे रहेको बताइएको छ। त्यस्तै गरी उत्तर तथा मध्य अमेरिका कन्काफबाट 8 टोलीको सहभागिता रहेको बताइएको छ। अफ्रिकामा 5 टोलीले विश्वकप खेल्न पाउने बताइएको छ।
अफ्रिकामा यसपल्ट होम एन्ड अवेको आधारमा दुई लेगको प्ले अफ मार्फत विश्वकप खेल्ने टोलीको टुङ्गो लगाइँदै गरेको बताइएको छ। 10 टोलीबीच प्लेअफको पहिलो लेग भइसकेको बताइएको छ। अफ्रिकी छनौट प्लेअफको पहिलो लेगको नतिजा क्यामरुन 0 अल्जेरिया 1 रहेको छ। कङ्गो र मोरक्को 1-1 को बराबरीमा रहेका छन्। इजिप्ट र सेनेगल 1-0 को नतिजामा रहेका छन्। घाना र नाइजेरिया 0-0, माली 0 र ट्युनिसिया 1मा रहेका छन्। यस्तै एसियाबाट विश्वकपमा सिधा छनौट भएका टोलीमा कतार आयोजक रहेको छ। इरान, दक्षिण कोरिया, साउदी अरेबिया र जापान रहेको बताइएको छ। र ओसियाना क्षेत्रबाट कुनै पनि टोलीले सिधा छनौट हुन पाउने छैनन्, तर अन्तर्महादेशीय प्लेअफबाट उनीहरूलाई अवसर हुने बताइएको छ। समाचार पार्टी न्युज बुलेटिनको क्रममा अब पालो भएको छ हेल्थ टिप्सको। आजको हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा रेबिज के हो र कसरी बच्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। रेबिज जनावरको टोकाइका क्रममा र्यालबाट सर्ने प्राणघातक रोग हो। यो रोग लागेपछि त्यसको सङ्क्रमण स्नायु प्रणालीमा हुन्छ र रोग लागेको व्यक्ति वा जनावरले असामान्य स्वभाव देखाउँछन्। विशेष गरी यो रोगबाट सङ्क्रमित कुकुर, बिरालो, मुसा वा जङ्गली जनावरको टोकाइबाट सर्छ। त्यसो त रेबिजबाट कसरी बच्ने त? घरपालुवा जनावरलाई जथाभावी बाटोमा नछाड्ने, घरपालुवा जनावरलाई रेबिज विरुद्धको खोप लगाउने, यस्ता जनावरले टोकेपछि साबुन पानीले कम्तीमा 15 मिनट धुने र प्राथमिक उपचार गरी अस्पताल जाने, रेबिज विरुद्धको खोप लगाउने, कुकुरलाई नजिस्काउने, कुकुरले खाना खाइरहेको वा र बच्चालाई दुध चुसाइरहेको बेलामा नचलाउने गर्नुपर्दछ। समाचार पार्टी न्युज बुलेटिनको क्रममा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विजको। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, समुद्रको पानीको स्वाद कस्तो हुन्छ? समुद्रको पानीको स्वाद कस्तो हुन्छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यस्तै महत्त्वपूर्ण र ताजा समाचार पढ्नका लागि हाम्रो वेबसाइट www.samacharparty.com login गर्न नबिर्सिनुहोला। फेसबुकमा समाचार पार्टी, टिकटक, ट्विटर, इन्स्टाग्राममा समाचार पार्टी सर्च गरेर फलो गर्न नबिर्सिनुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।